दोस्रो कक्षालाई स्वागत। भरपुर हामी पढ्नेछौँ 55 मिनटसम्म। र हामीले यो खण्डलाई बुझ्यौँ। जहाँसम्म लाग्छ यो पहिलो कोरिन्थी 6 अध्यायको 1 पददेखि हामीले 8 पदलाई एउटा खण्ड बनायौँ। मुद्दा मामिला लड्नु गलत हो भनेर पावलले बताए। 8देखि 11 पद, सरी 9देखि 11 पदमा चाहिँ यस्ता यस्ता काम गर्ने व्यक्तिहरू परमेश्वरको राज्यका चाहिँ हकवाला हुने छैनन्। त्यसपछि अहिले पनि तिमीहरू यो अपराधमा छौ भन्दै, तर अब तिमीहरूले याद गर, चाँडै पश्चाताप गर, फर्क। तिमीहरू चाहिँ धोइएका मानिसहरू हो, पवित्र पारिएका मानिसहरू हो र परमेश्वरको आत्माद्वारा धर्मी ठहरिएका मानिसहरू हो। चेतावनीसहित यो अंशलाई पावलले बन्द गर्दछन्। त्यस पछाडि अर्को कुरातिर लागेको हामी देख्छौँ। अर्कोतिर के भनेर उनी लाग्दैछन् भन्दाखेरि चाहिँ के भनेर लाग्दैछन् भन्दा 12 पददेखि हाम्रो शरीर प्रभुको महिमाको निम्ति हो। यहीँबाट अर्को कुरा फेरि गर्दैछन्। अब हाम्रो शरीर चाहिँ के हो? परमेश्वरको महिमाको लागि हो भनेर भन्दैछन्। आफ्ना पाठकहरूलाई राम्रोसँग बुझाइसकेको छ मुक्ति कसरी पाइन्छ, मुक्ति के हो, त्यसपछि मुक्ति इनाम के हो, हकवाला हुने के हो भन्ने विषयमा चाहिँ यो कुरा सुरु गर्दैछन्। पहिलो कोरिन्थी 6:11 पदलाई 11 पदमा चाहिँ पावलले तिनीहरूलाई सायद तिनीहरू क्रिस्चियन होइनन् भन्ने सुझाव दिनबाट यति टाढा राख्छन् कि तिनीहरू क्रिस्चियन हुन् भन्ने तथ्यलाई पनि उनले अपिल गर्छन्। तिमीहरू क्रिस्चियनै हो, तिमीहरू विश्वासी नै हो। त्यस कारण विश्वासी हो भने विश्वासी जस्तै गरी जिउ, अविश्वासी जस्तो गरी होइन। त्यसो नि हामी होइन, तिमीहरू विश्वासी नै हो। विश्वासी हो भने अविश्वासीहरू जस्तो गरी होइन, विश्वासी जस्तै गरी जिउ भनेर भन्दैछन्। र हाम्रो शरीर प्रभुको महिमाको निम्ति सबै कुराहरू मेरा निम्ति उचित छन्, उचित त छन्, तर सबै कुराहरू फाइदा दिने हुँदैन। विश्वासीको लागि उचित त धेरै कुरा छन्, तर फेरि सबै कुराले फाइदा दिँदैन है यो कुरालाई। यी सबै कुराहरू मेरो निम्ति उचित छन्, तर म कुनैको वशमा पनि पर्ने छैन, कुनै कुराले मलाई अधीन गर्ने छैन, त्यसको दास बनाउने छैन। 13, खानेकुराहरू पेटका निम्ति र पेट खानेकुराको निम्ति हो, तर परमेश्वरले यसलाई र तिनीहरूलाई पनि नष्ट गर्नुहुनेछ। अब शरीर चाहिँ व्यभिचारका निम्ति होइन, तर प्रभुका निम्ति हो, अनि प्रभु चाहिँ शरीरका निम्ति। अनि परमेश्वरले प्रभुलाई बौराएर उठाउनु भयो र हामीलाई पनि आफ्नै सामर्थ्यद्वारा बौराएर उठाउनुहुनेछ। तिमीहरूका शरीरहरू ख्रीष्टका अङ्गहरू हुन्। के यो तिमीहरूलाई थाहा छैन? फेरि आयो, के तिमीहरूलाई थाहा छैन? अब के म ख्रीष्टका अङ्गहरू लगेर वेश्याका अङ्गहरू बनाऊ? कदापि हुँदैन। अथवा जो वेश्यासँग मिल्छ त्योसँग एउटै शरीर हुन्छ, के यो तिमीहरूलाई थाहा छैन? है, तर कतिचोटि थाहा छैन, होइन? के थाहा छैन? किनकि उहाँ भन्नुहुन्छ यी दुईजना एउटै शरीर हुनेछ, तर जो प्रभुसँग मिल्छ उहाँसँग एउटै आत्मा हुन्छ। व्यभिचारदेखि भाग, भाग। हरेक पाप जुन चाहिँ मानिसले गर्दछ शरीरदेखि बाहिर हुन्छ, तर जसले व्यभिचार गर्दछ यी शरीरको विरुद्धमा पाप गर्दछ। अथवा के यो तिमीहरूलाई थाहा छैन? तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ र तिमीहरू आफैका होइनौ, किनकि तिमीहरू दाम तिरेर किनेका हौ। यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जुन चाहिँ परमेश्वरका हुन्। जसले परमेश्वरको महिमा गर्छ तिनीहरू चाहिँ परमेश्वरका हुन्। जे चाहिँ परमेश्वरले दिनुभएको छ अङ्ग प्रत्यङ्गहरू, ती चाहिँ के हुन्? परमेश्वरका हुन् भनेर भन्नुहुन्छ। यसरी चाहिँ उनले भन्दैछन्। र पहिलो कोरिन्थीमा सुरु गरेर उनले के तिमीहरूलाई थाहा छैन, तिमीहरूभित्र पवित्र आत्मा बास गर्नुहुन्छ भनेर सुरु गरेर यहाँ 6:19 आएर फेरि त्यही कुरा गर्छ। शरीरमा पवित्र आत्मा, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भनेर के तिमीहरूलाई थाहा छैन भनेर टुङ्ग्याउँछ। हेर्नुहोस् त सुरुवात कस्तो छ, तिमीभित्र पवित्र आत्मा बास गर्नुहुन्छ। यो शरीर परमेश्वरको हो, यो दाम तिरेर किनिएको हो।
यहाँको यो कुरालाई हामीले अत्यन्तै राम्रोसँग बुझ्नुपर्छ। कतिचोटि पवित्र आत्माको विषयमा मानिसहरू अन्यलतामा छ। आत्मा हामीसँग आउनुभएको छ, वास गर्नुभएको छ विश्वास। त्यति मात्र होइन, हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो भने उहाँले त हरेक कुरामा हामीलाई पक्रिनुहुन्छ। पुलिसले त काम बिगारिसके पछाडि पछि खबर गरेपछि आएर पक्रिन्छ, तर पवित्र आत्माले त हाम्रो सोचमा त नयाँ नराम्रो कुरा आउने बित्तिकै पक्रिनुहुन्छ। पवित्र आत्माले पक्रिसक्नुहुन्छ, हामी पछि गएर मान्छे गाडी यस्तै हो, अलि भएको थिएन भन्छौँ, त्यो त झन् उहाँलाई चिढ्याउने कुरा। पवित्र आत्माले पहिले पक्रिसक्नु भएको छ, परमेश्वरलाई पहिले थाहा भइसकेको छ म कति धूर्त हुँ भन्ने कुरा, कति गलत गर्दैछु भन्ने कुरा, म कति झुट बोल्दैछु, म कति पापमा एकदमै एकदमै म एकदमै लडिरहेको छु, कुनै पनि विषयमा पवित्र आत्मालाई उहाँ दुखित हुनुहुन्छ, लज्जित हुनुपर्ने यो कुरा चाहिँ पावलले यहाँनिर बताउँदैछ। यति क्लियरसँग यो कुरा छ, यही कुरा परमेश्वरले दिनुभएको हो, यो शरीर, यो आत्मा, त्यसकारण परमेश्वरको महिमा गर भन्ने विषयमा जोड दिँदैछ। अविश्वासीहरूको लागि सबै कुरा न्यायसङ्गत छन्। हेर्नुहोस् त यहाँ 12 पदबाट यो कुरा, मेरो निम्ति उचित त छन् तर सबै कुराले फाइदा दिँदैन भनेर यहाँ कुरा गर्दैछन्। लाभदायक छैनन् विश्वासीको लागि यो संसारमा कति चिजहरू लाभदायक छैनन्। त्यसकारण कलसीमा पनि पावलले भन्छ, नछो, नसमात, नचाख, नचाख, जो वास्तविक होइन, ख्रिस्ट मात्रै वास्तविक हुनुहुन्छ। वास्तविक कुरालाई चाखेको मान्छे के को त्यस्तो कुराहरू, यो पनि टेस्ट गर्दै गएको, नल्याउ, यो बेकार हो भनेर चाहिँ त्यहाँ पनि बताइएको हामी देख्न सक्दछौँ। मेरो कुरा सबै कुरा मेरो लागि न्यायसङ्गत छन्, तर म कुनै कुराको अधीनमा हुने छैन। स्पष्ट रूपमा केही क्रिस्चियनहरूले आफ्नो पापलाई जायज ठहराउन आफ्नो क्रिस्चियन स्वतन्त्रता प्रयोग गर्न कोरिन्थीको मण्डलीमा खोजिरहेका थिए, जायज बनाउन खोजिरहेका थिए कि आफ्ना भनौँ न पापहरूलाई तर्कसङ्गत बनाउन खोजिरहेका थिए। पावल भन्छन् सबै कुरा, जसको अर्थ नैतिक कुराहरू कानुन सङ्गत हुन सक्छ, तर क्रिस्चियनहरूको रूपमा हामीले हाम्रा सबै गतिविधिहरूलाई नियन्त्रण गर्न आफैलाई प्रश्न सोध्नुपर्छ। जुन गतिविधिहरू हामी गर्छौँ, जुन गतिविधिहरूमा हामी सहभागी हुन्छौँ, होइन, सोचिराख्छौँ, सामेल हुन्छौँ, त्यसको लागि हामी आफैले आफूलाई प्रश्न सोध्नुपर्छ। तिनवटा प्रश्न सोध्नुपर्छ। तिनवटा प्रश्न सोध्नुपर्छ। पहिलो प्रश्न, के यो गतिविधि जुन मलाई दास बनाउनमा संलग्न छ, के यो गतिविधिलाई नियन्त्रण गर्न आफूलाई तिनवटा प्रश्न सोध्नुपर्छ भन्ने हो यसको चाहिँ। पहिलो चाहिँ, के यो गतिविधि जुन मलाई दास बनाउनमा संलग्न छ, त्यो गतिविधिले मलाई दास पो बनाउन संलग्न छ कि त्यो म त्यसमा संलग्न हुन्छु कि भन्न खोजेको। के यो गतिविधि जुन मलाई दास बनाउन संलग्न छ? दोस्रो प्रश्न, के यस गतिविधि लाभदायक र उपयोगी छ? के यो गतिविधि लाभदायक र उपयोगी छ मेरो लागि? है, म विश्वासी भएको कारणले गर्दा। अरूको लागि त उपयोगी होला, अन्य जाति संसारको लागि त, तर म त अलग पारिएको मान्छे, उज्यालोमा सारिएको मान्छे, अँध्यारोको राज्यबाट। कारण के यो गतिविधि मेरो लागि लाभदायक र उपयोगी छ? के यो गतिविधिले मलाई दास बनाउन संलग्न छ? के तेस्रो चाहिँ, के यो गतिविधि परमेश्वरको महिमा गर्छ? के यो गतिविधि जुन गतिविधिमा म सामेल हुँदैछु, के यो गतिविधिले परमेश्वरको महिमा गर्छ? के यो गतिविधिले परमेश्वरको महिमा गर्छ? त्यसपछि 13 पदमा पावलले भन्दैछन्, के भन्दैछन् भन्दा, खानेकुरा पेटका निम्ति र पेट खानेकुराका निम्ति हो, तर परमेश्वरले यसलाई र तिनीहरूलाई पनि नष्ट गर्नुहुनेछ। अब शरीर चाहिँ व्यभिचारका निम्ति होइन, तर प्रभुका निम्ति हो, प्रभु चाहिँ शरीरका निम्ति भनेर भन्दैछन्। र केही दार्शनिक क्रिस्चियनहरूले भनिरहेका थिए कि जसरी खाना र पेट एकसाथ जान्छन्, त्यसरी नै भौतिक शरीर र यौन भोग पनि एकसाथ जान्छन् भनिरहेका थिए। यो चाहिँ भौतिक मतलब दार्शनिक क्रिस्चियनहरूले चाहिँ यस्तो भनिरहेका थिए, जसरी खाना र पेट एकसाथ जान्छन्, पेट खानाको लागि, खाना पेटको लागि, अन्त्य हालेर हुन्छ त खाना, खाना लगेर अन्त्य राखिदिउँ, एउटा बगल एउटा गोजी बनाएर र थैलो बनाएर हुन्छ, त्यो पेटमै हाल्नु पर्यो।
प्रभुको निम्ति। त्यसैले खाना पेटको लागि, अर्थात् खाना र पेट एकसाथ जान्छन्, त्यसरी नै भौतिक शरीर र यौन भोग पनि एकसाथ जान्छन् भन्ने दार्शनिक क्रिस्चियनहरूको भनाइ थियो। र पावल भन्छन् त्यसो होइन, बरु शरीरले सधैँ प्रभुको महिमा गर्नुपर्छ। यो शरीरले चाहिँ सधैँ प्रभुको महिमा गर्नुपर्छ। पावललाई थाहा थियो कि कोरिन्थी एउटा कामुक सहर थियो। हामीले भनेका छौँ यसको पृष्ठभूमि, होइन? कोरिन्थी के थियो? कामुक सहर थियो, जहाँ कोरिन्थीका मानिसहरूले मन्दिरका वेश्याहरू जो वेश्यावृत्ति गरिरहेका थिए, एफ्रोडाइटको मन्दिरमा हजारौँ त्यहाँ वेश्याहरू थिए, अनि त्यहाँ मानिसहरू भेट्न, व्यभिचार गर्न आउँथे, आउने जाने हुन्थ्यो र यसमा उनीहरूले कुनै पनि फाइदा देख्दैन थिए, फाइदै भइरहेको देख्थे, सबैलाई फाइदा, सबैलाई फाइदा भइरहेको थियो। तपाईँलाई एउटा म हिजो अस्ति एउटा ऊ पढ्दै थिएँ, अनि त्यसले मलाई छोयो, अनि मैले यसरी हेर्दै थिएँ, खाडी मुलुकमा गएपछि एउटा व्यक्ति भन्ने कविता जस्तै, होइन? खाडी मुलुकमा गएपछि एउटा व्यक्ति, अनि खाडी मुलुकमा गएपछि जाने व्यक्ति बाहेक सबैलाई फाइदा। जसरी त्यहाँनिर व्यभिचार गर्ने, वेश्यावृत्ति गर्नेहरूको कारणले गर्दा त्यहाँ उसलाई फाइदा, उसँग आउनेलाई फाइदा, अरूलाई फाइदा भइरहेको थियो भने जस्तै खाडी मुलुकमा गएपछि सबैलाई फाइदा। दुलही सहरमा जान्छन्, घरबेटीलाई फाइदा। अब गाउँ छोडेर घर सहरमा आइन्, बच्चा पढाउन आइन्, अथवा त्यहाँ नबस्छ भनेर उसले यतै ल्याएर राख्छ, सबैको त्यस्तै छ नि कथा, होइन? त्यसैले दुलही सहरमा जान्छन्, घरबेटीलाई फाइदा, बच्चा बोर्डिङमा राख्छिन्, बोर्डिङलाई फाइदा, ट्युसनमा राख्छिन्, मास्टरलाई फाइदा, उनले रासन खाने पसलेलाई फाइदा, पसल बिक्नु रासन बिक्नु थाल्यो होइन, पार्लर जान्छन्, ब्युटिसियनलाई फाइदा, अलिकति भए पनि फेसन गर्नु पर्यो, क्रिम किन्नु पर्यो, फेन्सीलाई पसलेलाई फाइदा, गाउँमा चलाइने मोबाइलले भएन, पसलेलाई फाइदा, अर्को मोबाइल किन्नु पर्यो, के मोबाइल हजुर आइफोन मात्रै होइन, त्योभन्दा अगाडि राख त्यस्तो भनेन, स्मार्टफोन भनौँ न, पहिला त टुकटुकेले चलिहाल्थ्यो होइन, स्मार्टफोनतिर गयो भने त्यसपछि मोबाइल पसलेलाई फाइदा। सुरु सुरुमा बुढासँग यसो मेसेन्जरमा बोल्नु पऱ्यो, इमोमा बोल्नु पऱ्यो, डाटा चाहियो, अब त्यो डाटा कम्पनीलाई फाइदा। लभ गर्न थाल्छिन्, डेटिङ जान थाल्छिन्, सम्बन्धित त्यहाँको व्यापारीलाई फाइदा, अब बुढो बाहिर छ होइन, लभ हान्छिन्, डेटिङ जान, त्यो फाइदा। अनि यतिका जनलाई सबैलाई फाइदा भयो एउटा पुरुषको रगत पसिनाको कारणले गर्दा, होइन? तर त्यो पुरुषको जिन्दगी लथालिङ्ग भयो, उसलाई बेफाइदा। खाडीमा जवानी सकियो, तागत सकियो, उमेर सकियो, रित्तो हात आखिर उही भयो, त कसलाई फाइदा? सबैलाई फाइदा त भयो नि उसको कारणले फाइदा। कतिजनालाई फाइदा भयो अरे? धेरैलाई, कसलाई कसलाई। भने जस्तै याद गर्नुहोस् त, यहाँ यो व्यभिचार गर्ने स्त्रीहरूको कारणले गर्दाखेरि चाहिँ यहाँनिर धेरैलाई फाइदा पुगिरहेको अवस्था थियो। यसमा नबुझ्ने गरी आएको कारणले म यसरी हेर्दैछु। अब नजिकै आएछौँ। सबैलाई फाइदा। त्यसैले गर्दाखेरि पावलले चाहिँ यहाँनिर सम्झाउन, होइन, विशेष गरी त्यो व्यभिचार गर्नमा कुनै पनि त्यहाँ हानि थिएन, त्यहाँ सबैलाई फाइदा थियो। त्यसैले उनीहरूलाई शुद्ध रहन धेरै कारणहरूको बारेमा पावलले यहाँ सम्झाउनको लागि अगाडि बढ्दैछ, सम्झाउनको लागि अगाडि बढाउँदैछ। परमेश्वरले हाम्रो शरीरलाई उहाँको महिमाको लागि सृष्टि गर्नुभयो। पहिलो कुरा चाहिँ उनले भन्दैछन्, परमेश्वरले हाम्रो शरीरलाई उहाँको महिमाको लागि सृष्टि गर्नुभयो। 14 पदमा पावलले भन्छन् कि परमेश्वरले प्रभुलाई बौराएर उठाउनु भयो र हामीलाई पनि आफ्नै सामर्थ्यद्वारा उठाउनु हुनेछ। परमेश्वर पिताले हाम्रा शरीरहरू सृष्टि गर्नुभयो। यो शरीर कसले सृष्टि गर्यो? परमेश्वरले सृष्टि गर्नुभयो। र हामी पापी छँदै हाम्रा शरीरलाई छुटकारा दिन, हाम्रा पापहरूको लागि मर्न भनेर उहाँले आफ्नो पुत्रलाई पनि पठाउनु भयो। रोमी 5:6, 8 र 10 पद। हामी पापी छँदै शरीरलाई सृष्टि गर्ने पनि उहाँ, हामीलाई आफ्नै स्वरूपमा बनाउने पनि उहाँ, त्यसपछि फेरि हामी नष्ट नहौँ भनेर, पापले हामीलाई नष्ट नगरोस् भनेर फेरि हामी पापी छँदै ख्रीष्ट हाम्रो लागि पठाउनु हुने पनि उहाँ। कति प्रेमिलो सोच, कति प्रेमिलो हृदय, पिताको हृदय। अनि यो चाहिँ बारम्बार हामीले सुनेको, हामी पापी छँदै हाम्रो शरीरलाई छुटकारा दिन, पापबाट छुटकारा दिन उहाँले पुत्रलाई पठाउनु। एक दिन परमेश्वरले यो शरीरलाई फेरि उहाँको महिमाको लागि ऱ्याप्चरमा उठाउनुहुनेछ। आमेन। फेरि उहाँले उठाउनुहुन्छ। हामीले उठाउने हो यसलाई, ओए उठ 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 अब जाने बेला भन्ने होइन। हाम्रो त कहीँ केही नै सहभागितै छैन, उहाँले नै गर्नुहुन्छ यो पनि। त्यसकारण सबै कुरा उहाँले गर्नुहुन्छ। यूहन्ना 3:27, उहाँले नगरी केही पनि हुँदैन। यूहन्ना 1:3, सबै कुरा उहाँले गर्नुभयो, होइन, उहाँले नै गर्नुभयो। अनि सबै कुरा उहाँले नै गर्नुहुन्छ र उहाँको सेवाको लागि, उहाँसँग हुनको लागि उहाँले हामीलाई ऱ्याप्चरमा उठाउनुहुन्छ। यो जान्दा हामीलाई शुद्ध रूपमा, पवित्र रूपमा यो संसारमा बाँच्नको लागि अभिप्रेरित हुँदछ उहाँ। यो भइरहँदाखेरि यसरी हेर्ने हो भने ओहो, परमेश्वरले मेरो लागि सब कुरा गर्नुभयो भने हामी शुद्धतामा जिउनुपर्छ, पवित्रतामा जिउनुपर्छ भनेर हामीलाई त्योतिर ध्यान केन्द्रित गर्छ। त्यसरी हुन्छौँ भन्ने कुरा परमेश्वरले हाम्रो शरीरलाई उहाँको महिमाको लागि बनाउनु पहिलो कुरा। दोस्रो कुरा, हाम्रो शरीरहरू ख्रीष्टको शरीरका अङ्गहरू हुन्। अब हाम्रो शरीर चाहिँ के हो त? ख्रीष्टको शरीरको अङ्गहरू हुन् भनेर 15 पदमा पावलले भन्दैछन्। 15 पद, तिमीहरूका शरीरहरू ख्रीष्टका अङ्गहरू हुन्, के हो तिमीहरूलाई थाहा छैन? तब के म ख्रीष्टका अङ्गहरू, त हाम्रो शरीरका अङ्गहरू कसका अरे? ख्रीष्टको। त्यसैले के यो तिमीहरूलाई थाहा छैन? तब के म ख्रीष्टका अङ्गहरू लगेर वेश्याका अङ्गहरू बना? कदापि हुँदैन। ख्रीष्टको अङ्ग लगेर व्यभिचारीमा टाँसौँ, उसमा लगेर वेश्याहरूको अङ्गहरू बना? कदापि हुँदैन भनेर उनले भन्दैछन्। कहिल्यै नहोस् रे। हाम्रो मुक्तिको क्षणमा एफिसी 1:13 पवित्र आत्माले हामीलाई ख्रीष्टको शरीरमा बप्तिस्मा दिनुभएको छ। ख्रीष्टको शरीरमा बप्तिस्मा दिनुभएको छ। पहिलो कोरिन्थी 12:13। र अब हामी उहाँको शरीरका अङ्गहरू हौँ। पहिलो कोरिन्थी 12:12, 12:12, यो पनि कोरिन्थीमै छ, हैन? र हामी प्रभुसँग एकसाथ जोडिएका छौँ, हामी एक भएर जोडिएका छौँ प्रभुसँग। त्यसकारण के ख्रीष्टको शरीरका अङ्गहरू लिएर वेश्यासँग जोड्नु उचित छ त भनेर उनले प्रश्न गर्छन्। यो कुरा परमेश्वरले निषेध गर्नुभएको छ। यो कुरा परमेश्वरले निषेध गर्नुभएको छ। तेस्रो कुरा, यौन सम्बन्ध भनेको विवाहको लागि मात्र हो। पहिलो कुरा के भन्यौँ हामीले? परमेश्वरले हाम्रो शरीरलाई उहाँको महिमाको लागि सृष्टि गर्नुभयो। दोस्रो कुरा, हाम्रा शरीरहरू ख्रीष्टको शरीरका अङ्गहरू हुन्। हाम्रो शरीर, सबैको शरीर चाहिँ ख्रीष्टको शरीरको अङ्ग हो। तेस्रो कुरा, यौन सम्बन्ध भनेको विवाहको लागि मात्र परमेश्वरले अभिप्रेरित गर्नुभएको पवित्र कुरा हो। विवाहको लागि मात्रै उहाँले यौन सम्बन्ध बनाउनु भएको, विवाह बाहिर होइन, विवाहभित्र मात्रै। तर के वेश्यावृत्ति गर्नेहरूले त्यसो गर्छन् र? कतिजना हुन्छ त, होइन? त्यो चाहिँ एकदमै गलत कुराहरू भयो। त्यसैले 17 पदमा, 16-17 पदमा पावलले भन्छन्, के भन्छन् भन्दा, अथवा जो वेश्यासँग मिल्छ त्योसँग एउटै शरीर हुन्छ, के यो तिमीहरूलाई थाहा छैन? किनकि उहाँ भन्नुहुन्छ यी दुईजना एउटै शरीर हुनेछन्, तर जो प्रभुसँग मिल्छ ऊ उहाँसँग एउटै आत्मा हुन्छ, ऊ एउटै आत्मा हुन्छ। यौन सम्बन्ध एउटा पवित्र विषय हो जुन परमेश्वरले एक पुरुष र एक महिलालाई विवाहमा जोड्नुहुन्छ र तिनीहरू अब एक शरीर बन्छन्, दुई होइन एक भनेर भन्ने गरिन्छ विवाहमा, होइन? त्यसरी यो चाहिँ एक शरीर बन्छन् र यसरी पति र पत्नी बन्छन्, जसले नयाँ जीवनलाई अस्तित्वमा ल्याउँछन्। त्यो मिलन जुन जीवनभरिको लागि हुनुपर्छ र परमेश्वरको आशिषले स्थायी रूपमा त्यो पवित्र हुनुपर्छ। त्यो एक मसीही जीवन हो, त्यो एक मसीही जीवन हो र यो वेश्यासँगको मिलन हुनु हुँदैन भनेर चाहिँ यहाँनिर हामी पाउँछौँ। र 6:18 अब पावलले के भन्दैछ? 18 भने व्यभिचारदेखि भाग, भाग, अनैतिकतादेखि भाग। हरेक पाप जुन चाहिँ मानिसले गर्दछ शरीरदेखि बाहिर हुन्छ, जे पाप पनि शरीरभन्दा बाहिर हुन्छ अरे अरू चाहिँ। तर जसले व्यभिचार गर्दछ त्यसले आफ्नै शरीरको विरुद्धमा गर्दछ, आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ व्यभिचार गर्नेले। र ग्रिकमा चाहिँ यो अनैतिकताबाट, व्यभिचारबाट भाग्ने आदेश चाहिँ वर्तमान कालमा छ, वर्तमान कालमा छ। ग्रिकमा चाहिँ भागिरहनुपर्छ वर्तमान कालमा चाहिँ। हिजो भाग्यो होइन, अहिले भाग, व्यभिचारदेखि भाग, हैन? यो चाहिँ वर्तमान कालमा छ। यो एउटा सक्रिय आवाज हो, यो अनिवार्य मुड हो। यो जतिखेर पनि मुडमा भर पर्छ, अवधि भइहाल्न सक्छ, होइन? यो मुडमा भर पर्छ। कारण यो सक्रिय छ, सक्रिय आवाज हो। उताबाट आवाज आउने बित्तिकै यताबाट हाम फालिहाल्छ केटा, अनि उताबाट केटीले भन्ने बित्तिकै यता केटा हाम फाल्ने, केटाले भन्ने बित्तिकै केटी हाम फाल्ने, होइन? त्यस कारण यो सक्रिय आवाज हो, यो मुडमा भर पर्छ, यो वर्तमान कालमा छ यो। त्यस कारण व्यभिचारदेखि के गर? भाग, भागिरह, भाग, भागिरह, भाग, भागिरह। व्यभिचारबाट निरन्तर भाग्न आज्ञा दिँदैछन् पावल। त्यस पछाडि प्रभु यीशुले पनि यो कुरा भन्नुभयो। पोतिफरको पत्नीको आग्रहप्रति उनले निरन्तर भनेको थियो, ए तिमी त साह्रै राम्रो रहेछौ, आऊ न आऊ भनेर एक दिन भनेको होइन, उनले हरेक दिन भनेको, हरेक दिन भनेको, एक दिन त पावल नमानिसकेपछि पावल भन्न आएछ क्या, यस नमानिसकेपछि त गएर पक्रिनै थाल्यो। पक्रेर कोटै तान्दाखेरि बरु कोटै जय जाउँछन् उनी भागे, होइन? उत्पत्ति 37 अध्यायदेखि पढ्नु भएको छ, 50 अध्याय पढ्नुहोस् न। भागे, त्यो भागे योसेफ, उसले हरेक दिन भनी, बिहानै भनिन्, बेलुकै भनिन्, हरेक दिन भनिन्, अनि त्यति भन्दा पनि पक्रिन थाल्दा त बरु त्यही छोडेर उनी भागेको उत्पत्ति 39:12 पदमा मात्रै छ यो। शाब्दिक रूपमा यो सिद्धान्तलाई यसले चित्रण गर्छ कि भाग्नु, होइन, भागिहाल्नु, त्यो जस्तो ऊ जस्तै योसेफ जस्तै गरी भागिहाल्नु, अलग रहनु व्यभिचारबाट। चौथो कुरा, हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो, अर्थात् घर हो। यो घरभित्र पवित्र आत्मा वास गर्नुहुन्छ। त्यसैले 6:19 र 20 पावलले भन्दा त के यो तिमीहरूलाई थाहा छैन? तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायो र तिमीहरू आफैका होइनौ। हामी आफैका होइनौ प्रिय। यसकारण 20 पद, किनकि तिमीहरू दाम तिरेर किनिएका हौ। हामी आफैका होइनौ, हामी दाम तिरेर, त्यो पनि पहिलो पत्रुस 1:18-19 भन्छ बहुमूल्य ख्रीष्टको रगतको दाम, पहिलो पत्रुस 1:18-19, त्यसबाट तिमीहरू किनिएका हो। यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जुन चाहिँ परमेश्वरका हुन्। यो सबै परमेश्वरको हो। यसरी पावलले यहाँ भन्दैछ। पावलले तिनीहरूलाई भनिरहेका छन्, ख्रीष्टले तिमी कोरिन्थीहरूलाई मोल तिरेर, ख्रीष्टले तिमी कोरिन्थीहरूलाई मोल तिरेर, ख्रीष्टले तिमी नेपालीहरूलाई मोल तिरेर, ख्रीष्टले तिमी ग्रेटर ग्रेसहरूलाई मोल तिरेर, ख्रीष्टले तिमी बाइबल क्लास गर्नेहरूलाई मोल तिरेर, ख्रीष्टले तिमी सिकाउनेलाई मोल तिरेर किन्नु भएको छ। त्यो पनि कस्तो भन्दा पापको दासको बजारबाट, हैन, पापको दासको बजारबाट उहाँले किन्नु भएको छ। त्यो पनि बहुमूल्य रगतद्वारा। तिम्रो क्रिस्चियन शरीर अब पवित्र आत्माको के हो? मन्दिर हो। यो चाहिँ नाओस हो, नाओस जुन हामीले पढेका थियौँ, होइन, नाओस हो। त्यो बाहिरी होइन तर भित्री जो महिमाले भरपुर हुन्छ, सेकेनाले, होइन, त्यो नाओस, यो मन्दिर, यो तिमीहरूको शरीर चाहिँ त्यो हो, पवित्र आत्मा वास गर्ने त्यो महिमाले भरिने ठाउँ हो। त्यसकारण आफ्नो शरीरमा परमेश्वरको के गर? महिमा गर। 16को अन्तिम, 20को अन्तिम हेर्नुहोस् त, जुन चाहिँ परमेश्वर, त्यसकारण आफ्नो शरीर आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जुन चाहिँ परमेश्वरका हुन्, परमेश्वरको महिमा गर। आमेन। यसरी हामी 6 अध्यायलाई ल्याउन सक्दछौँ। अब हामी 7 अध्यायमा प्रवेश गर्दैछौँ। तपाईँ 7 अध्यायमा प्रवेश गर्नुभन्दा अगाडि अलिकति म तपाईँलाई बताउन चाहन्छु के तिमीहरूलाई थाहा छैन भनेको कुरालाई, के तिमीहरूलाई थाहा छैन अर्थात् do you not know भनेर चाहिँ बारम्बार यहाँनिर पावलले भन्दैछन् 10 पटकसम्म। पहिलो कोरिन्थीमा 10 पटक के तिमीहरूलाई थाहा छैन? कति पटक रे? 10 पटकसम्म के तिमीहरूलाई थाहा छैन? पदहरू तपाईँ चाहनुहुन्छ भने पदहरू पनि छन्, होइन? 10 पटकसम्म उनले भन्दैछन् पहिलो कोरिन्थी पुस्तकमा 10 पटकसम्म। 3को 16 पद, 5को 6 पद, पहिलो कोरिन्थी 3:16 के तिमीहरूलाई थाहा छैन कि तिमीहरू परमेश्वरको मन्दिर हो, परमेश्वरको आत्मा तिमीहरूमा बस्नुहुन्छ? अनि 5:6 पदमा के तिमीहरूलाई थाहा छैन कि अलिकति खम्बीले सारा पिठो अर्थात् पुरै ढिक्कालाई बिगार्छ? त्यसपछि 6:2 पदमा, पहिलो कोरिन्थीमा है यो चाहिँ 6:2 पदमा के तिमीहरूलाई थाहा छैन कि पवित्र जनहरूले संसारको न्याय गर्नेछ? 6:2 पद। 6:3 पद के तिमीहरूलाई थाहा छैन कि हामीले स्वर्गदूतहरूको पनि न्याय गर्नेछौँ? 6:9 पद के तिमीहरूलाई थाहा छैन कि अधर्मीहरू परमेश्वरको राज्यको अधिकार हुँदैनन् भनेर? 6:9। 6:15 के तिमीहरूलाई थाहा छैन कि तिमीहरूका शरीरहरू ख्रीष्टका अङ्गहरू हुन्? ख्रीष्टकै अङ्गहरू हुन् हाम्रो शरीर। 6:15 पद, 6:16 पद, के तिमीहरूलाई थाहा छैन कि जो वेश्यासँग जोडिन्छ ऊ त्यससँग एउटै शरीर हुन्छ? त्यसपछि 6:19 पद, के तिमीहरूलाई थाहा छैन कि तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो? त्यसपछि 9:13 पद, के तिमीहरूलाई थाहा छैन कि मन्दिरमा सेवा गर्नेहरूले मन्दिरबाटै आफ्नो जीविका पाउँछन्? 9:24 पद, के तिमीहरूलाई थाहा छैन दौडमा सबै दौडन्छ तर पुरस्कार त एउटैले पाउँछ? 9:24 मा चाहिँ 10 पटकसम्म। त्यसपछि दोस्रो कोरिन्थीको पुस्तकमा एक पटक, दोस्रो कोरिन्थीको पुस्तकमा एक पटक 13:5 तिमीहरू आफैलाई परीक्षा गर, के तिमीहरूलाई थाहा छैन कि येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ? येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ। दोस्रो कोरिन्थीमा 13:5 एक पटक। त्यसपछि रोमीमा 3 पटक पावलले भन्छ, के तिमीहरूलाई थाहा छैन? रोमीमा 3 पटकसम्म पावलले भन्दछन्, 3 पटकसम्म गरेर कति पटक भयो? 14 पटकसम्म, होइन? 14 पटकसम्म चाहिँ देख्न सक्छु। के तिमीहरूलाई थाहा छैन हुन्छ। अब हामी 7 अध्यायतर्फ लाग्नेछौँ। 7 अध्याय, यो 6 अध्यायको 12 पदसँग नै यो बगेको देखिन्छ। 6 अध्यायको 12 पददेखिको खण्डसँगै लगभग यो 15-16 पददेखि तल कुराहरू छ, त्यो सँगै लगभग जोडिएको जस्तो लाग्छ 7 अध्याय। तर जे होस् हामी यसलाई हेर्दै जानेछौँ। र पहिलो कोरिन्थी हाम्रो रूपरेखामा हामीले एकपटक यदि फेरि फर्केर हेऱ्यौँ भनेदेखि, रूपरेखामा हामीले फर्केर हेऱ्यौँ भनेदेखि हामीले के भनेका थियौँ भन्दा यहाँ 1 देखि 6 अध्यायसम्म के भनेका थियौँ? के भने हजुर? पहिलो भाग, अनि 7 देखि 16सम्म दोस्रो भाग। पहिलो 1 देखि 6सम्मलाई के भनेका थियौँ? कतिवटा के भनेका थियौँ हामी? भ्रष्टताको विषयमा कुरा गरेका थियौँ हो। त्यस पछाडि फेरि 7 भ्रष्टताको विषयमा कुरा गरेका थियौँ भने अब फेरि 7 देखि 16सम्म चाहिँ के भनेका थियौँ? प्रश्न, 6वटा प्रश्नहरू भनेर भनेका थियौँ। रूपरेखामा यदि हामी फर्किन्छौँ र अब यहाँ पहिलो कोरिन्थी 7 अध्यायमा 1 देखि 40 पदमा हेर्दाखेरि चाहिँ तीनटा कुराहरू हामी देख्छौँ। पहिलो कोरिन्थी 7मा को रूपरेखा हेरौँ। पहिलो 1 देखि अझै यसलाई ठिकै छ, तपाईँले त्यहाँ अझै अर्को तरिकाले पनि यहाँ गरिएको छ। अगाडिकै कुरा गर्दाखेरि हामीले 1 अध्यायदेखि 17सम्म चर्चको विभाजनलाई हेरेका थियौँ। त्यस पछाडि हामीले चर्च अनुशासनको विषयमा हेरेका थियौँ। त्यस पछाडि हामीले 6 अध्यायमा आएर हेर्दाखेरि चाहिँ क्रिस्चियनहरूलाई अदालतमा नलाने कुराहरूको विषयमा हेरेका थियौँ। अब यहाँ 7 अध्यायमा चाहिँ विशेष गरी यी प्रश्नहरू छन् जुन प्रश्नहरूको उत्तरको लागि पावलले यो कुराहरू गर्दैछ र ती प्रश्नहरूको उत्तरमा उनले कुरा गर्दैछन्। पहिलो प्रश्न विवाह, पहिलो प्रश्न विवाह छ। 1 कोरिन्थी 7:1 देखि 40 तपाईँले यसो लेख्न सक्नुहुन्छ। अहिलेको चाहिँ नलेख्दा भयो। पहिलो कोरिन्थी 7:1 देखि 40 जहाँ चाहिँ विवाह सम्बन्धी प्रश्न। त्यस पछाडि 8 र 10 अध्यायमा चाहिँ मूर्तिलाई चढाइएको खानाको विषय, मूर्तिहरूलाई चढाइएको खानेकुरा विश्वासीले खाने कि नखाने, जुन चाहिँ 8 र 10 अध्यायमा छ। आत्मिक वरदानहरूको बारेमा 12 देखि 14 अध्याय, मृतकहरूको पुनरुत्थानको बारेमा 15 अध्याय र भेटी सङ्ग्रहको बारेमा 16 अध्याय। यो पनि हामीले सायद देखिसकेको कुरा हो, त्यसकारण मैले अलिकति तपाईँहरूलाई याद मात्रै दिलाउन भनेको हो। अहिले ला छुट्यो भन्ने छैन, तपाईँले पहिला लेख्नु भएको छ भने फर्केर हेर्नुहोस्, केही छैन। अब हामी दोस्रो भागमा प्रवेश गऱ्यौँ भन्न खोज्यौँ। 6 अध्याय पहिलो भाग सिद्ध्याएर हामी दोस्रो भागमा प्रवेश गऱ्यौँ भन्नको लागि मात्रै यो कुरा गरेको। र अब हामी जाउँ 7 अध्यायमा। यहाँ विवाह सम्बन्धी प्रश्न छ र पावलको सल्लाह छ।
विवाह सम्बन्धी प्रश्न छ र पावलको सल्लाह छ। एक अध्याय 7 अध्यायको 1 देखि 40, 1 देखि 40। र पावलले एउटै अध्यायमा विवाहको धर्मशास्त्रको पूर्ण यहाँ व्याख्या गरिरहेका छैनन्। यस कारणले गर्दा हामीले सम्पूर्ण बाइबलको प्रकाशमा पावलका लेखहरू अध्ययन गर्नुपर्छ विवाहको बारेमा। यहाँ पावलले यही 7 अध्यायभरि मात्रै है तिमीहरूको लागि विवाहको बारेमा, अरू काहीँ पनि छैन है भनेर उनले यहीँ मात्रै सबै कुरा राखेका छैनन्। अन्त पनि छ भन्नुहुन्छ, अन्त पनि छ, त्यसलाई पनि हामी सकेसम्म समेटेर विवाहको विषयमा हेर्नेछौँ र बाइबलको सम्पूर्ण प्रकाशमा यसलाई हामीले समेट्नेछौँ। उनी केवल विशिष्ट प्रश्नहरूलाई यहाँ सम्बोधन गर्दैछन् 7 अध्यायमा। वास्तवमा तीमध्ये केहीलाई धर्मशास्त्रको बाँकी भागमा विशेष रूपमा हामीले छलफल गर्दै र पावलले प्रभुको बुद्धि र प्रेरणाद्वारा कसरी विवाहको बारेमा व्याख्या गरे भन्ने कुरालाई हामी हेर्नेछौँ। र उनले विश्वासीहरूको 3 फरक समूहलाई आफ्नो सल्लाह सम्बोधन गरेका छन्। 7 अध्यायमा विश्वासीहरूको 3टा फरक समूहलाई उनले सम्बोधन गरेको छन्। अब तपाईँले यो चाहिँ शीर्षक लेख्नुहोस् कि 3 फरक समूहलाई पावल विवाह सम्बन्धी 3 फरक, विवाह सम्बन्धी 3 फरक समूहलाई पावलको सल्लाह भनेर तपाईँले भन्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। पावलको सल्लाह, 3 फरक समूहलाई पावलको सल्लाह। पहिलो चाहिँ क्रिस्चियनहरूसँग विवाह गरेका क्रिस्चियनहरूलाई, भनेको मतलब विश्वासी विश्वासी विवाह गरेकालाई। हामी कतिजनाले विश्वासी विश्वासी विवाह गर्यो भन्यो भने थोरै हुनसक्छ। कति मान्छेलाई सोध्यो भने हाम्रो पहिल्यै विवाह हिन्दूमै भएको, तर पछि हामी विश्वासी होइन र, पछि प्रभुलाई चिनेको भनिन्छ। त्यस कारण यहाँ चाहिँ विश्वासी विश्वासीसँग, क्रिस्चियनहरूसँग क्रिस्चियन विवाहको बारेमा उनले बताउँदैछ। एक अध्यायको के भन्छ, 7 अध्यायको पहिलो कोरिन्थी 7 अध्यायको 1 देखि 6 र 10 देखि 11, 1 देखि 6 र 10 देखि 11, 1 देखि 6 र 10 11 र 10 11। त्यस दोस्रो चाहिँ गैर क्रिस्चियनहरूसँग विवाह गरेका क्रिस्चियनहरूलाई, त्यो भनेको अविश्वासीसँग विश्वास गरेका क्रिस्चियन, जो आफू विश्वासी थिए तर अविश्वासीसँग बिहा गरे, अविश्वासीसँग विवाह गरेका क्रिस्चियनहरूलाई 7 अध्यायको 12 देखि 24 पद, 7 अध्यायको 12 देखि 24 पद। तेस्रो चाहिँ अविवाहित क्रिस्चियनहरू, विवाह नगरेका क्रिस्चियनहरूलाई अथवा विश्वासीहरूलाई 7 को 7 देखि 9, 7 को 7 देखि 9 र 25 देखि 40, 7 को 7 देखि 9 र 25 देखि 40, यो पद छुटेको थियो नि होइन अघि, 25 देखि 40। र अब पहिलो कोरिन्थी 7 अध्यायको अलिकति पृष्ठभूमिलाई, संक्षिप्त पृष्ठभूमिलाई हामी हेर्नेछौँ, संक्षिप्त पृष्ठभूमिलाई। अनि त्यसपछि तिनैजनालाई सम्बोधन गरेको कुराहरूलाई हेरेर 7 अध्याय सिद्ध्याउनेछौँ। आज भएन छ भने ढिलै भइरहेछ, सिद्धिनेछ। अब मत्ती 19 अध्यायको 1 देखि 12 पनि तपाईँले यहाँ टिप्नुहोस्। मत्ती 19 अध्यायको 1 देखि 12, मत्ती 5 को 31 देखि 32, मत्ती 5 को 31 32, त्यसपछि व्यवस्था 24 को 1 देखि 4, व्यवस्था 24 को 1 देखि 4। र यी पदहरू पनि हामीले यहाँ राखेर यसैको सन्दर्भमा यो पद राख्यौँ। र यहाँ येशूले विवाह सम्बन्धमा, त्यसपछि विवाहको विच्छेदको सम्बन्धमा र पुनर्विवाहको बारेमा दिनुभएको शिक्षाहरू हामी देख्न सक्छौँ। विवाहको सम्बन्धमा, विवाह सम्बन्ध विच्छेदमा पुग्दा अवस्थामा, पुनर्विवाहको बारेमा तीनटा कुरा, विवाह, सम्बन्ध विच्छेद, बिछोड, डिभोर्स भनौँ, त्यसपछि पुनर्विवाह, फेरि विवाह गर्ने विषयमा यी पदहरूमा शिक्षा दिएको छ। र मत्ती 19:3 केही फरिसीहरू येशू कहाँ आएर उहाँलाई यसो भन्दै परीक्षा लिए, के कुनै पुरुषले कुनै कारणले आफ्नी पत्नीलाई त्याग्नु उचित हो भनेर फरिसीहरूले येशूलाई प्रश्न गरे। मत्ती 19:3 तिनीहरूले यो प्रश्न सोधे किनभने येशूको समयमा व्यवस्था 24 अध्यायको 1-4 आधारित सम्बन्ध विच्छेदको सम्बन्धमा दुईवटा दृष्टिकोण थियो। व्यवस्थामा जुन कुराहरू निर्देशन दिएको थियो विवाह सम्बन्धी र सम्बन्ध विच्छेद सम्बन्धी, त्यसको दुईटा दृष्टिकोणहरू त्यहाँ थिए। एउटा उत्तरवादी दृष्टिकोण थियो, उत्तरवादी भन्छ उदारवादी, माफ गर्नुहोस्, उदारवादी दृष्टिकोण, लिबरल होइन, यो चाहिँ एउटा लिबरल टाइपको उदारवादी दृष्टिकोण अपनाउने रब्बी हिलेल, उनको नाम रब्बी हिलेल, उनले सिकाएका थिए कि पतिले आफ्नो पत्नीलाई लगभग कुनै पनि अभद्र कार्यको लागि सम्बन्ध विच्छेद गर्न सक्छ भनेर सिकाएका थिए। यो लिबरल टाइपको, यो चाहिँ उदारवादी सोच दृष्टिकोण। बुझ्दै हुनुहुन्छ यहाँसम्म आउँदा? व्यवस्था 24 अध्यायको 1-4 पदमा आधारित भएर सम्बन्ध विच्छेदको बारेमा दुईवटा दृष्टिकोण त्यो समयमा यो चाहिँ हाबी थियो। त्यसैले गर्दाखेरि चाहिँ यहाँ उदारवादी दृष्टिकोण अपनाउने रब्बी भन्ने व्यक्ति, रब्बी हिलेल भन्ने व्यक्तिले चाहिँ यसरी सिकाएका थिए कि आफ्नो पत्नीलाई एउटा पतिले लगभग कुनै पनि अभद्र कार्यको लागि सम्बन्ध विच्छेद गर्न सक्छ जतिखेर पनि। उदाहरणको लागि उनले नमिठो खाना पकाइन् भने पनि, आज खाना मिठो भएन, गेट आउट, यो खालको विचार थियो। त्यसपछि रब्बी सम्माई भन्ने अर्को यो चाहिँ रब्बी हिलेलको दृष्टिकोण। अनि रब्बी सम्माईले चाहिँ कडा दृष्टिकोणको साथ त्यहाँ सिकाइरहेका थिए। यो चाहिँ अघिल्लो चाहिँ रब्बी हिलेलको चाहिँ एकदमै उदारवादी भयो, भात नमिठो पकाए पनि लुगा नहिँदै अब थप्न सक्छौँ नि हामी अत्यन्तै क्या, साधारणभन्दा साधारण कुराले पनि पतिले पत्नीलाई जतिखेर पनि छोडिदिन सक्छ भन्ने खालको सिकाइएको थियो भने रब्बी सम्माई भन्नेले चाहिँ एउटा कडा दृष्टिकोणको साथ सिकाएका थिए कि पति वा पत्नीले अविश्वासको अवस्थामा मात्र सम्बन्ध विच्छेद गर्न सक्छन्, अर्थात् पति वा पत्नीले गरेको व्यभिचारको कार्यभार कारणले, जस्तो कि पति खस्यो कि पत्नी खस्यो, व्यभिचार भयो पूर्ण रूपमा, पति वा पत्नीले अभद्र कार्यको लागि मात्रै, अभद्र कार्य गरेमा मात्रै अर्थात् व्यभिचार गरेमा मात्रै सम्बन्ध विच्छेद गर्न सक्छ। अवश्य पनि येशू परमेश्वर स्वयं हुनुहुन्थ्यो जसले विवाहको संस्था कसले सिर्जना गर्नुभयो? येशूले गर्नुभयो। उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो र उहाँले नै व्यवस्थाको पुस्तकमा 24 अध्यायमा उहाँले नै लेख्नु भएको होइन र? व्यवस्था दिने को हुनुहुन्थ्यो? व्यवस्था भन्थ्यो त्यहाँ व्यवस्थामा यसो लेखिएको छ, तपाईँ भन्नुहोस् भनेर येशूलाई बारम्बार भनेको हुन्छ। व्यवस्था दिने चाहिँ को हो यहाँ? उहाँलाई सिकाइरहनु त पर्दैन, सिकाइरहनु आवश्यक थिएन। त्यसैले उहाँ मात्र मोशाको व्यवस्थाको सही व्याख्या गर्ने व्यक्ति हुन सक्नुहुन्थ्यो। र यहाँ येशूको व्याख्या छ। पहिलो येशूले विवाहको लागि परमेश्वरको मौलिक पवित्र अभिप्राय र विवाहको लागि उहाँको इच्छाको बारेमा कुरा गर्नुभयो, जुन स्थायी मिलन होस्, विवाह चाहिँ एउटा स्थायी रूपमा सधैँभरि मिलन भइरहोस् भनेर उहाँले भन्नुभएको छ। मत्ती 19:4 येशूले जवाफ दिनुहुन्छ, के तिमीहरूले पढेका छैनौ? फरिसीहरूको जवाफमा 3 पदमा, मत्ती 19:3 पदमा फरिसीहरूले येशूलाई सोध्छन्, केलाई आधार बनाएर सोधे रे? व्यवस्था 24 अध्यायलाई आधार बनाएर सोधे। फेरि प्रभु येशू स्वयंले भन्नुहुन्छ मत्ती 19:4 उनीहरूलाई जवाफ दिनुहुन्छ, के तिमीहरूले पढेका छैनौ कि जसले सुरुदेखि नै तिनीहरूलाई सृष्टि गर्नुभयो उहाँले तिनीहरूलाई पुरुष र महिला बनाउनु भयो र भन्नुभयो, यसै कारण मानिसले आफ्नो बुवा र आमालाई छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छ र ती दुई एउटै शरीर हुनेछन्। फलस्वरूप तिनीहरू अब दुई होइनन् तर एउटै शरीर हो। त्यसैले परमेश्वरले जे एकसाथ जोड्नु भएको छ त्यसलाई कसैले पनि के गरोस्, नअलग्याओस् अर्थात् त्यसलाई नफुकाओस् उहाँले भन्नुहुन्छ। र परमेश्वरले विवाहलाई ईश्वरीय रूपमा नियुक्त गर्नुभएको कुराको रूपमा हेर्नुहुन्छ। यो चाहिँ ईश्वरीय संस्था हो, विवाह चाहिँ उहाँ आफैले सुरु गर्नुभएको संस्था हो। यसमालाई स्थायी रूपमा यो रहिरहनुपर्छ भन्ने उहाँ चाहनुहुन्छ, स्थायी रूपमा, स्थायी रूपमा भन्नुहुन्छ। र अवश्य पनि मानिस पापमा फस्यो र पतनपछि उसले धेरै परिवर्तनहरू गर्दै गयो, जहाँ परमेश्वरले अब सम्बन्ध विच्छेद र पुनर्विवाहलाई केवल दुई विशेष अवस्थामा मात्र अनुमति दिनुहुन्छ। दुईटा विशेष अवस्थामा मात्र परमेश्वरले पनि सम्बन्ध विच्छेद र अर्को विवाह, फेरि विवाह गर्ने कुरालाई अनुमति दिनुहुन्छ। पहिलो कस्तो अवस्था भन्दा एकजना पार्टनरको हकमा, अर्थात् के भन्ने होला, पार्टनरलाई के भन्ने, जीवनसाथी, एकजना जीवनसाथीको हकमा अविश्वास वा व्यभिचार मत्ती 19:9 अनुसार भयो भने मात्रै त्यसपछि निर्दोष पति वा पत्नीले पुनर्विवाह गर्न सक्छ। बुझ्यौँ कि एकजना जीवनसाथीको हकमा दुईजना जो छन् उनीहरूमा एकजनाले, पतिले या पत्नीले, पतिलाई अविश्वास गरिन् या पत्नीलाई अविश्वास गरिन् र व्यभिचारमा पूर्ण रूपमा ऊ मुछिएको अवस्थामा प्रमाणित भएमा मत्ती 19:9 पद अनुसार त्यो निर्दोष हुने व्यक्तिले चाहिँ अब पुनर्विवाह गर्न सक्छ। दोस्रो चाहिँ पति वा पत्नी मध्ये एकजनाले त्याग्नु, उसलाई वा उनीलाई त्याग्नु व्यभिचारमा बाँचिरहेको अवस्था, व्यभिचारमा देख्नु, एकचोटि देखेपछि त त्यति आपत्ति नहोला, कतिको लागि त्यही आपत्ति होला होइन, तर निरन्तर रूपमा व्यभिचारमा बाँच्नु पहिलो कोरिन्थी 7:15 अनुसार। त्यसपछि निर्दोष पति पत्नीले फेरि पुनर्विवाह गर्नु 7:15, 7 अध्यायमा छ, 7:15 अनुसार। त्यसपछि चाहिँ ऊ स्वतन्त्र हुन्छ भनेर यहाँ लेखिएको छ। र विवाह मूलत शारीरिक सम्बन्ध भएकोले तिनीहरू एउटै शरीर हुनेछ। यसलाई शारीरिक कारणले मात्र तोड्न सकिन्छ। व्यभिचार र मृत्यु जस्ता दुई कारणहरू यहाँ हुनेछन्। अब अर्को यहाँ थप्नुपर्ने कुरा चाहिँ के हो भने यदि ऊ चाहिँ देहान्त भयो, पति या पत्नी मध्येको देहान्त भयो भने त्यो कारणले पनि पुनर्विवाह गर्ने कुराहरू भनेर प्रष्टसँग बताइएको छ पहिलो कोरिन्थी 7:39 पदमा। 39 पदमा व्यभिचार र मृत्यु जस्ता दुईटा कुराहरू विशेष गरी त्यहाँ अविश्वास भयो, कारण अब आफ्नो श्रीमानलाई वा श्रीमतीलाई अविश्वास गरेर त अर्कोसँग जोडिनु पर्ने होइन, व्यभिचारको रूप लियो त्यसले, अनि एकपटक होइन पटक पटक निरन्तर त्यसमा जिएको अझै भयो भने त्यस पछाडि हुँदा हुँदा त्यो कुरालाई चाहिँ केमा गयो, अब पुनर्विवाह गर्न सक्ने उसलाई तत्कालै देखाउनलाई गर्ने हो कि या अलिक पछि गर्ने हो, त्यो पनि त्यसका पनि केही सीमाहरू तोकिएको छ, यसलाई हामी हेर्दै जानेछौँ। त्यस पछाडि गएर अर्को भयो मृत्युले अलग। अनि विवाहमा हामी शपथ गर्दाखेरि नै भन्छौँ हामी दुईलाई मृत्युले नछुट्याएसम्म होइन, सुखमा सुखमा, यस्तोमा उस्तोमा, हरेक कुरामा म सँगै भइरहनेछु भनेर चाहिँ बाचा करार गर्ने गरिन्छ। त्यसैले फरिसीहरूलाई येशूले आफ्नो दोस्रो प्रश्न सोध्न प्रेरित, अब यो कुराले चाहिँ फरिसीहरूलाई चाहिँ दोस्रो प्रश्न फेरि येशूलाई सोध्न प्रेरित गरेको छ। यसको जवाब त यस्तो दिनुभयो, अब अर्को सोध्यो भने के भन्नुहुन्छ भनेर फेरि फरिसीहरू फेरि दोस्रो प्रश्न सोध्नको लागि तम तयार भयो। यदि तपाईँ भन्नुहुन्छ कि विवाहको लागि परमेश्वरको मूल अभिप्राय सधैँ स्थायी रहेको छ भने त्यसो भए मोशाले व्यवस्था 24:1-4 किन भने कि यदि पतिले आफ्नो पत्नीलाई छोड्छ भने उसले उसलाई सम्बन्ध विच्छेदको प्रमाणपत्र दियोस् भनेर फेरि सोधे। छोड्छ भने प्रमाणपत्र दिइहालोस् न टाकटुक पारेर, होइन, त्यो अर्को बाटो लागोस्, होइन, किन यसो भनेको त भनेर उनीहरूले फेरि भन्दछ। अनि मत्ती 19:8 येशूले फेरि जवाफ दिनुहुन्छ, मानिसको हृदयको कठोरताको कारण, मानिसको हृदयको कठोरताको कारण अर्थात् पतनपछि मोशाले सम्बन्ध विच्छेदको लागि अनुमति दिए। यो त सम्बन्ध विच्छेदको लागि अनुमति दिए विशेष अवस्थामा मात्रै, तर यो सुरुदेखि नै थिएन वा परमेश्वरको मूल छनौट यो होइन। प्रमाणपत्र दिएपछि सक्यो। त्यसो भए धेरै प्रमाणपत्रहरू लेखेर राखौँ, टक्क पारौँ, एउटासँग गरौँ, धेरै प्रमाणपत्र दिउँ, धेरै अर्कोसँग जाउँ, अर्को प्रमाण भइहाल्यो भन्नेपट्टि जाने। त्यस कारण किन यस्तो दिए त भनेर फरिसीहरूले सोद्धा येशूले यस्तो सुरुवातमा थिएन, किनभने परमेश्वर त्यो चाहनुहुन्न थियो।
तर मानिसको हृदयको कठोरताको कारणले गर्दा मात्रै मोशाले त्यो भनेका हुन्। फेरि बुझाउँदै हुनुहुन्छ। परमेश्वरको इच्छा यो हो कि एक जोडी जीवनभर विवाहित रहौँ, तर पतनपछि पाप र स्वार्थले गर्दा पुरुषहरू र महिलाहरू वासनाको अधीनमा भएको कारण यसमा सबै समावेश छन्। हृदयको कठोरताको कारण पुरुष र महिला दुवै व्यभिचार जस्तो गम्भीर पापमा पर्न सक्छन्, जो पनि पर्न सक्छन्। यसरी परमेश्वरले चाहनुभएको एउटै शरीर, उहाँले चाहनुभएको एउटै शरीरको मिलनको उल्लङ्घन हुन्छ, एउटै शरीर भएको कुराको उल्लङ्घन हुन्छ। यस्तो अवस्थाहरूमा परमेश्वरले सम्बन्ध विच्छेदलाई अनुमति दिने छुट दिनुभएको छ। परमेश्वरले यो स्वीकार गर्नुहुन्छ। अब त्यो हुँदाखेरि पनि परमेश्वरले स्वीकार चाहिँ गर्नुहुन्छ भन्ने कुरा। र मत्ती 19:9 स्पष्ट छ कि सम्बन्ध विच्छेदको लागि एकमात्र बाइबलले शर्त व्यभिचार, व्यभिचार बाहेक व्यभिचार। येशूले भन्नुभयो मत्ती 19:9 म तिमीलाई भन्दछु जसले आफ्नो पत्नी वा पतिलाई अनैतिकतामा, ग्रिकमा भन्यो भने पोर्निया भन्ने शब्द पनि यहाँ राखिएको छ, पोर्निया बाहेक सम्बन्ध विच्छेद गर्छ र अर्कासँग विवाह गर्छ, उसले व्यभिचार। यदि व्यभिचार गरेको प्रमाणित भएर हैन, अनि अब उसँग रहने स्थिति नभइकन यदि कसैले फेरि विवाह गर्छ भने चाहिँ त्यसले पनि व्यभिचार गर्छ। प्रभुले हामीलाई व्यभिचारको मामिलामा सम्बन्धमा विच्छेदको लागि स्वीकृति दिनुहुन्छ, तर उहाँ अझै पनि चाहनुहुन्छ कि यस्ता मामिलाहरूमा पनि क्षमा र मेलमिलापको प्रयासहरू प्रबल होस्, सकिन्छ भने क्षमा होस्। त्यसकारण पास्टर, एकजना क्याथोलिक पास्टरले होइन आफ्नो श्रीमती चाहिँ व्यभिचारमा भएको देखिसके पछाडि उहाँले भन्नुभयो कि तिमी उहीसँग रहन चाहन्छौ, मसँग बस्न चाहन्छौ। ल्याए र उनीद्वारा भएको बच्चालाई पनि उनीहरूले हुर्काए। त्यस पछाडि राम्रो पठाए, के इच्छा गर्छ त्यसरी आफ्नो श्रीमतीलाई। धेरै ठाउँमा यस्तो उदाहरणहरू छ। तर एकैपटकमा भन्न खोजेको कुरो, एकैपटकमा आफ्नो साँच्चीकै जीवनभरि माया गरेको भन्छ नि होइन, त्यो श्रीमान अथवा श्रीमतीलाई हामीले एउटा नियममा एउटा कारणलाई मुख्य कारण बनाउनु हुँदैन। त्यतिसम्म पनि हामी हदसम्म प्रेम गर्न तयार हुनुपर्छ भन्ने कुरा चाहिँ। र त्यति गर्दा उसले चाहन्न हो तिमी त को हो र मेरो लागि त के पाएँ पाएँ नि मैले, अर्थात् यस्तो खालको कुरा चाहिँ श्रीमानले वा श्रीमती, केटाले वा केटीले भन्छ र पहिलोलाई इग्नोर गर्छ भने त्यो अवस्थामा अब के भयो, छुट पायो। तर उसले चाहँदा चाहँदै पनि त्यो भएन भने चाहिँ त्यो परमेश्वरले त्यो चाहनुहुन्न। किनभने यहाँनिर उहाँले भन्दै हुनुहुन्छ कि परमेश्वरले यो चाहनुहुन्न कि क्षमा र मेलमिलापको प्रयासहरू प्रबल होस्। कुनै पनि विश्वासीले मेलमिलापका सबै मार्गहरू धैर्यपूर्वक अपनाउनु पर्दछ। धैर्यपूर्वक सबै सकेसम्म 7 गुणा 70 पटकसम्म पनि मेलमिलापका प्रयासहरूलाई प्रबल बनाउन सकिन्छ। सबै मार्गहरू धैर्यपूर्वक अवलम्बन गर्न सकिन्छ र सम्बन्ध विच्छेदको बारेमा विचार गर्नु र सोच्नु पनि हुँदैन। सम्बन्ध विच्छेदले हृदय पीडाको आफ्नै हिस्सा ल्याउँछ, हृदयबाट पीडा ल्याउँछ, विशेष गरी जहाँ बच्चाहरू संलग्न छन्, अझै बच्चाहरू संलग्न छन् भनेर त्यसले अन्तिम विकल्प हुनुपर्छ। साथै जब सम्बन्ध विच्छेदको लागि वास्तविक आधार हुन्छ अर्थात् अविश्वास, कानुनी सम्बन्ध विच्छेद पनि पुनर्विवाह, कानुनी सम्बन्ध विच्छेद पनि पुनर्विवाह मात्र गरिन्छ। भनेपछि अब जब यो कानुनी रूपमा सम्बन्ध विच्छेदपछि मात्र पुनर्विवाह गरिन्छ, सरी यता भएछ मात्र पुनर्विवाह गरिन्छ। यसरी चाहिँ स्पष्ट रूपमा बाइबलले यो कुरा बताएको देख्छौँ। अझै हामीले यो 7 अध्याय पढेका छैनौँ, यो अरू सन्दर्भबाट हामीले व्याख्या गरिरहेको छौँ, अरू सन्दर्भिक खण्डहरूबाट है। र अब पावलले विवाहको बारेमा थप निर्देशन दिँदैछ, हामी पढौँ विवाहित क्रिस्चियनहरूको लागि 7:1-6 पदलाई हामी पढौँ। त्यसपछि सायद हामी यसैलाई मात्रै हेर्छौँ होला, दुईवटा भागमा हामी अर्को क्लास बनाउनेछौँ। 7:1-6 हामी पढौँ। यो चाहिँ कसको लागि भन्दा क्रिस्चियनहरूको लागि, क्रिस्चियन विवाह गरेकाहरूको लागि। दोस्रो के भनेका थियौँ हामीले? अन्य जाति बिहा गरेका क्रिस्चियनहरूको लागि। तेस्रो के भनेका थियौँ? विवाह गर्न बाँकी भएका अविवाहित क्रिस्चियनहरूको लागि भनेका थियौँ। र पहिलो हेरौँ अब 7:1-6। अब तिमीहरूले मलाई लेखेका कुराहरूको विषयमा, कसले लेखेका रहेछ? कोरिन्थीको मण्डलीमा यो समस्या थियो र पावललाई यो कुरा उनीहरूले लेखेका छन् र पावलले अब फेरि यसको जवाफ दिँदैछन् है।
लेखेका कुराहरूको विषयमा स्त्रीलाई नछुनु नै पुरुषका निम्ति असल। भनेपछि विवाहित क्रिस्चियनले, एउटा विवाहित क्रिस्चियनले अर्को विवाहित क्रिस्चियन या अविवाहित मानिसलाई, केटालाई वा केटीलाई के नगर्नु रे? नछुनु। किन नछुनु? छुने ठाउँ छँदैछ हैन? छुनको लागि परमेश्वरले दिनुभएको छ, केटा पनि दिनुभएको छ, केटी पनि दिनुभएको छ। याद गर्नुहोस् यो कुरा महत्त्वपूर्ण। यो कसको सन्दर्भमा भन्दैछौँ हामीले? विवाहित क्रिस्चियनहरूको लागि, क्रिस्चियन विवाह गरिसकेकाहरूको लागि। अब तिमीहरूले मलाई लेखेका विषय कुराहरूको विषयमा स्त्रीलाई नछुनु नै पुरुषको लागि असल हो, तरै पनि व्यभिचार हुन नदिनलाई हरेक पुरुषकी आफ्नै पत्नी होस् र हरेक स्त्रीको आफ्नै पति होस्। व्यभिचार हुन नदिनलाई भनेपछि भइसकेको मान्छेले अब त्यसो गरेर के हुने रहेछ? व्यभिचार हुने रहेछ। हुँदाहुँदै गर्नु चाहिँ व्यभिचार हुने रहेछ। त्यसैले व्यभिचार हुन नदिनलाई हरेक पुरुषकी आफ्नै पत्नी होस् र हरेक स्त्रीको आफ्नै पति होस्। पतिले आफ्नो पत्नीलाई दिनुपर्ने कोमलता दियोस्। बिहा गरेको छ तर गर्नुपर्ने कुराहरू पत्नीले पतिलाई गर्दैन भने के हुन्छ? यहाँ चाहिँ यसको विषयमा हामी पतिले आफ्नो पतिलाई दिनुपर्ने कोमलता दियोस्, सम्पूर्ण हक चाहिँ दिनुपर्छ। र त्यही प्रकारले पत्नीले पनि पतिलाई दियोस्, पतिलाई दियोस्। एकजना मेरो साथी थिए, विश्वासी नै साथी, आजभन्दा लगभग 22-23 वर्ष अगाडिको, म धुलीखेल अगाडिको कुरा, म धुलीखेलमा गएको थिएँ। त्यस पछाडि त्यो साथीसँग हामी धेरै मिल्थ्यौँ, संस्थामा काम गर्थ्यौँ। त्यो साथीको घरमा मलाई बोलाइसकेपछि गएँ, गइसके पछाडि उसको त बिहा गरेको छ, मलाई थाहा छैन बिहा गरेको रहेछ। अरे बिहा पो गरेको छ, उसले कहिले भने पनि थिएन। त्यसपछि खानपिन भयो, सबै कुरा भयो। अनि उहाँले को हो त भन्ने परिचय गर्दा उहाँले परिचय गराउनु भएन, उहाँको मम्मीले परिचय गर्नु, उहाँ चाहिँ मेरो सुन्दर बुहारी, मलाई चाहिँ अनि त्यस पछाडि 5 छोरा, उहाँ बच्चा चाहिँ भएको रहेछ। पछाडि सबैभन्दा परिचय गराउनु। अनि पछि सुत्ने समय पनि आयो, फेरि मलाई एउटा खाट दिएको थियो, अनि यतापट्टि त्यही ठाउँमा त्यो मान्छे त्यो साथी सुत्यो, उसको श्रीमती पनि रहेछ। बल्ल घर गएको मान्छे त श्रीमतीसँग नजिक जानुपर्ने हो नि त, बस्नुपर्ने हो नि त, होइन र एक हिसाबले त्यही नै हो नि। तर पनि आमाले परिचय गराएको छ, उसले त कहिले भनेन पनि, त्यहाँ जाँदा पनि भन्दैन। भोलिपल्ट मैले बिहान उहाँलाई सोधेँ, उहाँलाई छैन आमालाई सोधेँ, भने थाहै पो थिएन चिया खाने क्रममा उहाँ चाहिँ बाहिर निस्किनु भएको थियो। र छोराले त इच्छा गरेको थिएन, तर मैले त 15 वर्ष अगाडि नै बिहा गरेको थिएँ, 15 वर्ष भइसकेको छ बिहा गरेको, 15 वर्ष अगाडि। छोराले बिहा गरे भने तपाईँले पनि बिहा गरेको छ बुहारी होइन तपाईँले बुहारी चाहिएर बिहा गरेको छ है भने मैले होइन, छोराको त बिहाप्रति ऊ देखिएन, यत्रो वर्ष भएछ भन्नु पनि हुन्न, बालबच्चा पनि चाहियो भनेर त्यसो भनेपछि अब खास भन्ने हो भने त त्यही हो, छोराले त चाहेकै थिएन। मैले नै यो नानीलाई चाहिँ सानै बेलादेखि नै गरेर, ऊ पनि धेरै भएको थिएन, लगभग 15-16 मात्रै भएको थियो होला, मैले नै बिहा गर्नुपर्छ यस्तो खालको। पतिले दिनुपर्ने पूर्ण हक पनि दिएको छैन, पत्नीले दिनुपर्ने पनि दिएको छैन, के भइरहेछ विवाह? समस्या भइरहेछ नि विवाह। यस कारण क्रिस्चियन विवाह, फेरि क्रिस्चियन विवाह भएको व्यक्ति याद गर्नु, क्रिस्चियन विवाह भएको कुरा। अनि यो चाहिँ यसरी बताए, पतिले आफ्नो पत्नीलाई दिनुपर्ने कोमलता दियोस्, त्यही प्रकारले पत्नीले पनि पतिलाई दियोस्। आफ्नो शरीरमाथि पत्नीको अधिकार छैन तर पतिको हुन्छ। त्यही प्रकारले पतिको पनि आफ्नो शरीरमाथि अधिकार छैन तर पत्नीको हुन्छ। जस्तो साटासाट हुन्छ, त्यो चाहिँ एक भएको हो। अब एक भएको 5 पद, उपवास र प्रार्थनामा पुरा समय दिन सक्नलाई आपसमा एक मतका भएर केही समयका लागि बाहेक एक अर्कादेखि अलग नहो भने चाहिँ उपवास र प्रार्थना पुरा समय हुनको लागि त्यहाँ कुनै अरू डिस्टर्बहरू नहोस्, त्यसको लागि चाहिँ भन्नलाई। र अर्को कुरा चाहिँ के छ भने एक मतका भएर केही समयको लागि बाहेक यदि सल्लाह साथ पुरुष बाहिर जान चाहन्छन्, स्त्री बाहिर जान चाहन्छन् भने सल्लाह साथ एकअर्कालाई पुरा विश्वासका साथ त्यो भएर मात्रै तिमीहरू अलग हुन सक्छौ केही समयको लागि तिमी होइन, केही समयका लागि नत्र भने होइन। यानि अनि फेरि एकसाथ भइहाल अरे, अलग हो नहो, फेरि एकसाथ भइहाल, नत्र शैतानले तिमीहरूलाई तिमीहरूको असंयमको कारणले परीक्षामा पार्नेछ। शैतानलाई मौका नदियो, त्यस कारण दुष्टलाई बाइबलमा एफिसी 4:27 होइन, मौका नदियो। अब तर म यो अनुमतिको रूपमा भन्दछु, आज्ञाको रूपमा पदसम्म भन्दैछ। यो चाहिँ कसको लागि भन्दा विवाहित क्रिस्चियनहरूको लागि। तिनीहरूले मलाई लेखेका कुराको विषयमा उनले भन्दैछन्।
समस्या रहेछ। मैले दिएको उदाहरण जस्तै त्यहाँ धुलिखेलको उदाहरण जस्तै समस्या छ, त्यहाँ केही न केही छ, भएको छ, सायद उसले अर्को बिहा गर्छ होला समयमा। र त्यो साथी चाहिँ एकदमै पढेर धेरै माथि पुगिसक्यो, डिग्री पास गर्नु लागिसक्यो। अनि मैले पछि उसलाई सोधेँ, के हो त त्यस्तो पो रहेछ त, मलाई कहिले भनेनौ त यार भन्नु भन्दा, हो मलाई पढाइमा अप्ठ्यारो हुन्थ्यो, त्यो त आमाले बिहा गरे हो, आमालाई नै चाहिएर हो, मलाई चाहिएर भन्दा पनि अब अहिले त मैले बुझ्दै त गएँ, त्यही पनि म भन्न सक्दिनँ अब भन्दै थियो होइन। त्यस कारणले गर्दा याद गर्नुहोस् त, यो चाहिँ समस्या हुनसक्छ। अनि पावलले यसरी यहाँ लेख्दैछन् होइन, 1 र 2 पदमा हामीले भन्यौँ। अनि केवल दुईजना क्रिस्चियन भएको कारणले गर्दा उनीहरूको वैवाहिक जीवन स्वतः खुसी हुनेछ भन्ने होइन। दुईजना क्रिस्चियन भयो, एउटा विश्वासीले अर्को विश्वासीलाई बिहा गरेर अब दुईजना खुसी छन्, आहा happy life, happy wife, happy life होइन। त्यहाँ पनि समस्या भइरहेको हुनसक्छ। कसले थाहा पाउने, कसले नजिकबाट निहाल्ने? पास्टरले त्यो कुराहरूलाई अलिकति बढी याद गर्नुपर्ने हुनसक्छ, आत्मिक जनले त्यो कुरालाई अलिकति याद गर्नुपर्ने हुनसक्छ। उनीहरूको बिचमा समस्या हुनसक्छ, उनीहरू पनि आत्मिक जनको अगाडि आउनुपर्ने हुनसक्छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा। त्यसैले दुईजना क्रिस्चियन भएको कारणले गर्दा उनीहरूको वैवाहिक जीवन स्वस्थ छ अनि सुखी छ भन्ने होइन। पति र पत्नी दुवैले सँगै काम गर्नुपर्छ र आफ्नो विवाहलाई मित्रता र आत्मीयताको मिलनमा निर्माण गर्न सँगै बढ्नुपर्छ। कमजोरीहरू हुनसक्छ, एकअर्कालाई स्वीकार गर्नुपर्छ, एकअर्कालाई धैर्य गर्नुपर्छ, पर्खिनुपर्छ। यो त यस्तै रहेछ, अब अर्कोतिर हेर्न थाल्छु भनेर बिहा गरेको भोलिपल्ट हेर्न थाल्यो भने के हुन्छ, होइन? धैर्य गर्नुपर्छ। दसौँ वर्ष बिसौँ वर्ष हुनसक्छ, फर्काउन सकिन्छ नि त। उसको अरू सोच, फरक सोच छ भने, फरक तरिका छ भने पनि होइन, त्यो धेरै कुराहरू हुन्छ, सङ्घर्ष हुन्छ। त्यसपछि सँगै अघि बढ्नुपर्छ र सुखी विवाह बनाउनको लागि परमेश्वरसँग प्रार्थनामा रहिरहनुपर्छ, बाइबल अध्ययनमा रहिरहनुपर्छ। र सुखी विवाह सामान्यतया धेरै कारकहरूको परिणाम हो। पहिले प्रभुलाई खोज्ने, आफ्नो जीवनसाथीलाई निस्वार्थ प्रेम गरिरहने, एकअर्कालाई बुझ्न खोज्ने र आफ्नो जीवनसाथीको भलाइको लागि जहिले पनि प्रतिबद्ध हुने, जीवनसाथीको लागि भलाइको लागि जहिले पनि प्रतिबद्ध हुने। चारवटा कुरा भन्यो भने दोहोऱ्याएर अन्त गरौँ। पहिले प्रभुलाई खोज्ने, विवाहमा पनि क्या खालि श्रीमती खोज्ने श्रीमान खोज्ने मात्रै होइन, कतिजनाको त्यस्तो बानी पनि हुन्छ। मैले तँलाई त्यसैले आएँ नि बिहा गरेर, म त्यसै आएको होइन, होइन यस्तो झगडा कहाँबाट सुरु हुन्छ त्यस्तै कुरा। त्यसले गर्दा पहिले प्रभुलाई खोज्ने त्यहाँ आफ्नो, दोस्रो चाहिँ आफ्नो जीवनसाथीलाई निस्वार्थ प्रेम गरिरहने, प्रेममा जहिले बलिदान हुन्छ होइन, बलिदान सहित स्याक्रिफिसियल तरिकाले के गर्दा राम्रो हुन्छ, कसरी म यसलाई प्रेम निस्वार्थ गरिरहने, निस्वार्थ र निस्वार्थ। तेस्रो चाहिँ एकअर्कालाई बुझ्ने, के छ बुझ्ने, के चाहन्छन्, के चाहनुहुन्छ त्यसरी बुझ्ने। बुझ्यो भने त उहाँ यस्तो यस्तो चाहनुहुँदो रहेछ, यो यो बेलामा यसो गरे भए हुन्छ, यस्तो गरेर मेरो श्रीमान रिसाउने बानी चाहिँ यतिखेर उहाँलाई यो कुरा गरेर रिस उठ्छ, नउठाइदिनु, यो नगर श्रीमान, त्यस्तै एकअर्कालाई बुझ्ने। त्यस्तै चौथोमा आफ्नो जीवनसाथीको भलाइको लागि प्रतिबद्ध, जीवनसाथीको भलाइको लागि प्रतिबद्ध हुने। यसरी चाहिँ एउटा सुस्थ विवाह सक्छ। एउटा यो चाहिँ क्रिस्चियनले क्रिस्चियनलाई गर्ने विवाह। अझै केही कुरा हुनसक्छ थप र बाँकी दुईवटा विवाहलाई लिएर हामी 8 अध्यायमा प्रवेश गरिहाल्छौँ। 9 अध्याय सायद आउने क्लासमा चाहिँ 10 अध्याय सिद्धिन्छ। हुन्छ, कन्टिन्यू गरौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ। हामीलाई जे जे कुराहरू सिकेका छौँ फेरि पनि दैनिक जीवनमा अभ्यास गर्नको लागि सहायता गर्नुहोस्। वैवाहिक जीवन, विश्वासी जीवन कति महत्त्वपूर्ण छ, मुद्दा मामिला नगर्ने विषय, साँच्चै नै प्रभु व्यभिचारका कुराहरूबाट भाग्ने विषय, विवाहलाई स्वस्थ बनाउने विषय, यी महत्त्वपूर्ण सल्लाहहरू प्रभु हामीलाई चाहिँ सिक्नको लागि सहायता गर्नुभयो, धन्यवाद दिन्छौँ। अब हामी छुट्दछौँ। प्रत्येकको साथमा हुनुहोस्, हामी सबैलाई दिनुहोस्, हाम्रो स्वास्थ्यलाई बलियो बनाउनुहोस्, हाम्रा दैनिकीहरू, पढाइ लेखाइहरू सबै कुरामा तपाईँलाई आशिष। धन्यवाद दिँदै माग्छौँ प्रभु येशूको नाउँमा, आमेन।